इरानी सेनाको कब्जामा रहेका नेपाली युवा अमृत झा रिहा। सर्वोच्चका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति जाँचबुझ आयोग गठन। पछाडि पारिएकाको सच्चा पहरेदार बन्न समानुपातिक सांसदलाई प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। काङ्ग्रेस नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्चको आदेश। जन्मदर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध हुने। शिक्षा मन्त्री सस्मित पोखरेलसँग बेलायतका राजदूतको शिष्टाचार भेटवार्ता। विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन सरकारको रातो झण्डा। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने। 10,000 बढी अनलाइन सट्टेबाजी एप र वेबसाइट बन्द। सरकारले 1 मिलियन स्विस फ्रेङ्क अनुदान स्वीकार गर्ने। वैदेशिक रोजगारीका लागि स्थगित श्रम स्वीकृति पुनः सुचारू। रात्रिकालीन बस सेवा सुरु गरेको महानगरपालिकाले अब विद्यार्थी र श्रमिकका लागि बिहान 4 बजेदेखि बस सेवा सञ्चालनको तयारी। भदौ 23 र 24 को घटनामा सुरक्षा निकायमाथि छानबिन गर्न उच्चस्तरीय समिति गठन। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका डीआईजी पदमा बढुवा प्रक्रिया अघि बढाउन गृह मन्त्रालयको तयारी तीव्र। पवित्र रमजानको अवसरमा युएईद्वारा 128 नेपालीलाई आम माफी। सरकारले गत भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धान गर्न उच्चस्तरीय समिति गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सुरक्षा निकायका पदाधिकारीहरूको भूमिकाबारे छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यहरूमा सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई रहेका छन्। उक्त घटनामा सुरक्षा संयन्त्रको भूमिकालाई लिएर प्रश्न उठेपछि सरकारले निष्पक्ष छानबिनका लागि पूर्व सुरक्षा अधिकारीहरू समेत सम्मिलित यस समिति गठन गरेको हो। सरकारले 2062-63 सालदेखि 2072-43 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पक्षपति, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि सरकारले गत चैत 13 गते 15 दिनभित्र समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43औं नम्बरमा यसबारे उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। खड्काको श्रीमती बीना थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्चले बुधबार यस्तो आदेश दिएको हो। सो मुद्दामा सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासमा सुनवाई भएको थियो। साथै सर्वोच्चले सो मुद्दाको पेशी आज बिहिबारको लागि तोकेको छ। नेता खड्कालाई प्रहरीले चैत 15 गते पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले जेनजी आन्दोलनको क्रममा खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा अनुसन्धान गरिरहेको छ।